बजै हो, आमा हो।
ओके।
म अङ्ग्रेज मान्छे होइन।
ओके।
28-30 वर्ष चाहिँ मैले इन्दिरासँग बिताएको छु। माननीय भन्नु पऱ्यो, देशको ठुलो मान्छे, अनि त्यो देशको ठुलो मान्छेलाई त अब नमस्ते नै गर्नुपर्छ।
बच्चाहरूलाई पनि खुसी हुन्छ, आमा कहिले तपाईँको बर्थडे मनाउने भनेर। काम गर्ने हो, पकाएर खुवाउने हो, बिहानै बच्चा स्याहार्ने, बच्चा यो मसँगै सुत्छ। अनि म पार्लिमेन्ट पनि चलाएर आइसकेँ।
चलचित्र ईश्वर। राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
चम्चा एउटा ल्याउनु, चम्चा स्पुन एउटा त्यहाँनिर स्पुन।
नमस्कार, एमएनएम नेपालमा स्वागत छ।
हजुर नमस्ते। हजुर हजुर आरामै।
आरामै हुनुहुन्छ? अनि अब यो माहौलमा मैले भनिराख्नै पर्दैन, यो माहौलै देखेर हामी भन्न सक्छौँ।
हजुर
सो विशेष आज चाहिँ के आउनु भयो त यहाँ?
हजुर, हाम्रो इन्दिरा आमाको बर्थडे हो, त्यही भएर हामीले उहाँलाई शुभकामना दिनुको लागि हामी आएको छौँ। तपाईँलाई आमा धेरै धेरै एकदमै ह्याप्पी बर्थडे। त्यही भएर हामी आएको छौँ। यति धेरै माया पाइराख्नु भएको छ उहाँले। यो सबै उहाँको भनौँ न यत्रो वर्षको योगदानहरू हो। सो त्यसको लागि हामीलाई पनि यति धेरै मान्छेहरू आउँदाखेरि उहाँलाई यति धेरै माया दिँदाखेरि मलाई पनि एकदमै खुसी लागिरहेको छ।
केही भन्न छ यो स्पेसल डेमा उहाँलाई केही अझै तपाईँलाई भन्न मन लागेको कुरा?
आमा प्लिज।
नमस्कार। ओके, हामी कुराकानीलाई अगाडि बढाउँ। सो यो विशेष दिनमा चाहिँ अब भनौँ उहाँको एक्चुअल बर्थडे चाहिँ भोलि हो, तर सबैजना यहाँ मनाइरहँदाखेरि आज नै बर्थडे जस्तो हामीले फिल गरिरहेका छौँ, मनाइरहेका छौँ। केही भन्न छ विशेष तपाईँलाई?
होइन, त्यही हो, के अरे यत्रो वर्षसम्म तपाईँले यत्रो मेहनत गरेर होइन, भनौँ न नेपाललाई नै तपाईँले चिनाउनु भएको छ विश्वभरि। त्यसको लागि हामी we are always very proud of you and thank you for always being the mother to our Nepal. Thank you so much. है।
Thank you so much for beautiful words. नमस्ते म्याम, it's an अनरहरूसँग कुराकानी गर्न पाउन it's an honour.
Please take your word back. म म्याम होइन, दिदी हो, बजै हो, आमा हो।
Okay
म अङ्ग्रेज मान्छे होइन।
okay, I'm so sorry दिदी। नमस्कार, एमएनएम नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ जहिले पनि एउटा इन्सपिरेसन हुनुहुन्छ र जहिले पनि इन्करेज गरिराख्नु भएको हुन्छ कि सबैजनालाई। सो आजको यो माहौलमा दिदी बहिनी पनि भनेर सम्बोधन गरिराख्नु भएको छ। सो दिदी बहिनीको यो सम्बन्ध चाहिँ कहिलेबाट तपाईँहरूको सम्बन्ध यो रहेको?
अब म 40 वर्ष त म मास्टर, 35 वर्ष त यो काम गरेँ। सो 35 वर्ष काम गर्दा मलाई लाग्छ 28-30 वर्ष चाहिँ मैले इन्दिरासँग बिताएको छु, होइन? क्लोजली काम गरिरहेको छु, धेरै कुरामा सँग कोअर्डिनेसन गरेर काम गरिरहेको छु। अनि उहाँको काम गराइलाई चाहिँ मैले अरू अरूलाई भन्छु है, अब म जस्तो चाहिँ नि यो के भन्छ हिंसा पीडितहरूमा चाहिँ नि अरू पनि धेरै संस्थाहरू छ जसले काम गर्छ, तर जुन काम उसले गरेको छ त्यो एकदम कसैले गरेकै छैन अहिलेसम्म, है कि। त्यसै कारणले गर्दाखेरि त्यो पनि एउटा हामी सबैको लागि एउटा ऊर्जा दिने काम हो, होइन? हामीलाई पनि गरौँ गरौँ लाग्ने काम हो है। त्यही भएर चाहिँ म उसलाई चिन्छु।
तर उहाँ फेरि अब मैले उसलाई पनि भन्नु भएन, मान्य मान्छे है, माननीय भन्नु पऱ्यो, देशको ठुलो मान्छे। अनि त्यो देशको ठुलो मान्छेलाई त अब नमस्ते नै गर्नुपर्छ। तर अस्तिदेखि चाहिँ आफैले चाहिँ नि कोही कोही बेला यस्तो फर्मल प्रोग्राममा पनि उहाँलाई चाहिँ मैले यसरी नै चिन्दछु भन्ने कुरा गर्छु कि किन भन्दाखेरि उहाँले अस्ति जयप्रदाको कार्यक्रममा, उहाँ त हाम्रो देशको त ठुलो मान्छे होइन, उसको काम भिन्दै छ, तर अहिले जुन अवधामा हुनुहुन्छ त्यो अवधा त ठुलो हो, तर त्यहाँनिर जयाप्रदाको उसमा कार्यक्रममा उसले चाहिँ नि एकदम पहिला सुरु नै डफलीवाले भन्ने गीत गाइदिइहाल्यो। अनि म त एकदमै अचम्भित भएको, किन गाएको होला यस्तो ठुलो मान्छेले भने। त्यहाँदेखि फेरि एकछिनमा एउटा कथा भन्यो, अनि एकछिनमा कथा भनेर त्यहाँबाट फेरि तेरा साथ है तो मुझे क्या कमी है भनेर गाइदियो। मलाई त एकदम अप्ठ्यारो पनि भयो, अनि कस्तो कस्तो पनि भयो। अनि उहाँको भाषण सकेपछि उहाँ हिँड्नुभयो, म पनि हिँडेँ, किनभने भरे त्यहाँ मलाई क्वेसन आन्सर्सहरू भयो भने मलाई डिफिकल्ट हुन्छ भनेर हिँडेँ।
भनेपछि रमाइलो माहौल पनि, रमाइलोपनहरू पनि रहेछ तपाईँहरूको भनौँ न।
धेरै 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 कुरा
बोलाउने नि उहाँ हो मलाई त्यहाँ।
म गाली पनि गर्छु सबैलाई, सबैजनालाई। अघि तपाईँलाई गाली गरेँ है, त्यसको लागि माफी चाहन्छु। एउटा फेरि एउटा त पत्रकार हुनुहुन्छ, भोलि गएर फेरि मलाई नै गाली गर्नु होला है, त्यसको माफी चाहन्छु। तर त्यो माफी अथवा चाहिँ त्यो गाली चाहिँ नि एउटा आमा है, आमाको गाली है।
आमाले दिनुभयो।
आमाले तपाईँ बोल्नुभयो भने पनि नबोल्नु भयो भने आमाले तपाईँ के चाहनुहुन्छ त्यो जान्दछ। किनभने तपाईँलाई सानो हुँदाखेरि पनि तपाईँले बोल्नु भएन, तर तपाईँको जुन चाहिँ चाहना थियो आमाले फुलफिल गर्छ।
सो आज हाम्रो माननीयज्यूको जन्मदिन पनि रहेको छ भनौँ न, happy birthday.
Thank you.
Birthday कस्तो राम्रो स्विट जेस्टरले मनाउनु भयो के, तामझाम भन्ने कुरा एउटा ठाउँमा छ, पार्टी भन्ने कुरा एउटा ठाउँमा छ, तर यो ठाउँमा आएर यसरी बर्थडे हामी यो माहौल
सधैँ यही ठाउँमा मनाउने हो। म जहिले यहाँ मनाउँछु अनि एक दिन चाहिँ फेरि उता साँखुमा मनाउँछु। मेरो त्यो पालै पिलो हुन्छ क्या, प्रत्येक चिल्ड्रेन होममा मनाउँछु। मलाई चाहिँ कस्तो लाग्छ भने बच्चा पहिला त अब यस्तो धेरै मान्छेहरू बोलाउँदैन थियो। हाम्रो त्यो वार्षिक उत्सवमा चाहिँ हामी बोलाउँथ्यौँ, त्यो पनि हामी कहिले होटेलमा गर्दैनौँ, यस्तैमा हो, यस्तै ठाउँमा यहीँ बच्चाहरूकैमा गर्छौँ। कोही बेला साँखुमा गर्छौँ, कोही बेला यहाँ गर्छौँ। र यसपालि लास्ट इयर पनि हामीले गरेका थियौँ होइन, यहीँ गरेको थियौँ। मान्यज्यूहरू पनि सबै आउनु भएको थियो, मन्त्रीज्यूहरू पनि आउनु भएको थियो। आज चाहिँ पार्लियामेन्ट भइरहेछ अनि हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, कहाँ खाना खाइरहनु भएको छ राष्ट्रिय सभाको, अनि त्यो केही सचिवालयको साथीहरू आउनु भएको छ। मलाई चाहिँ कस्तो भने यो म बर्थडे मात्रै भनेर म चाहिँ महत्त्व दिन्न, किनभने आज यो 50% मात्रै बच्चाहरू नेपालभरिबाट पास गरेकोमा हाम्रो बच्चाहरूले जतिजनालाई दियो 100% पास भएको छ, त्यही पनि डिस्टिङसन ल्याएको छ। एउटा नगरको त टपरै हो एउटा बच्चा होइन। त्यसले गर्दा म संयुक्त रूपमा मनाउँछु क्या यो कुराहरू, कुनै पनि बच्चाहरूलाई अनि बच्चालाई पनि अनर गर्ने हिसाबले त्यो भएपछि अब उनी भयो होइन। अनि हामीले चाहिँ त्यो होटेल सोटेलमा नमनाउने, यहीँ बच्चाहरू कसरी बस्छ, मान्छेले हेर्छ पनि नि त कसरी चलाइरहेछ, बच्चाहरूलाई पनि खुसी हुन्छ, आमा कहिले तपाईँको बर्थडे मनाउने भनिरहेको थियो। र म त एकदमै हेप्पी छु। जस्तो अहिले धीरज आउनुभयो यहाँ, भाइ सिङ्गर जज होइन, अनि कोही कोही बेला आउनुहुन्छ मसँग उहाँहरू, सुरबिन भाइले लिएर आउनुहुन्छ, बहिनी, अनि सबै मेरो त परिवार जस्तै भइसकेको छ। तर कोअर्डिनेसन चाहिँ he is the coordinator, ऊ चाहिँ इन्टरनेसनल कोअर्डिनेटर भने पनि हुन्छ मेरो। अनि मेरो त्यो सिफ्टर छ नि, कतिजना मान्छेले त्यो सिफ्टर किन गएको होला भन्छ होला। अब होटेलमा जाउँ भने त्यहाँ उपसभामुख जुनसुकै होटेलमा गएर बस्ने पर्खिने कुरा पनि आएन। कुनै साथीहरूले भेट्यो भने पनि सिफ्टरमै जाने हो, चिया खाने हो, फ्रीमा पाउँछु। अनि अब त्यहाँ ब्युटी पनि बनाइदिन्छ, कलर सलर लाएर राम्ररी पनि बनाइदिन्छ भाइले। अनि त्यसो मेरो चाहिँ स्पेसल ट्रिट दिए, सबैले आफ्नै आमा दिदी जस्तो गर्छ। अनि I'm so lucky to have a such a good all my family.
दिदी, सबैको आमा मेरो चाहिँ दिदी,
अनि कोही बेला भाइहरू पनि आउनुहुन्छ, गीत गाउनुहुन्छ, अनि मौसमी बहिनी, अनि she is always stand behind me and I'm so thank you so much.
सबैको आमा मेरो चाहिँ दिदी हुनुहुन्छ उहाँ इन्दिरा दिदी।
र यो यही मौकामा चाहिँ अब जन्मदिनको अवसर जहिले अब राम्रो काम गर्नलाई एभ्री डे त चाहिँदैन, हामीलाई दिनै भन्नुपर्ने हुँदैन, तर यो जन्मदिनको अवसरमा चाहिँ अब म यो यो गर्छु, विशेष गरी हाम्रो सानो सानो बच्चाहरूको लागि यस्तो राम्रो राम्रो केही गर्छु भन्ने केही छ?
म त बिहानदेखि नै काम गर्ने हो, पकाएर खुवाउने हो, बिहानै बच्चा स्याहार्ने, बच्चा यो मसँगै सुत्छ। अनि म पार्लियामेन्ट पनि चलाएर आइसकेँ अघि 6 5:30 बजी कि पौने होइन 5:30 बजीसम्म होला। अनि फेरि सभामुखले लाई दिएर अनि म हिँडेको।
उहाँलाई पनि बोलाएको थिएँ, अब सबै पार्लियामेन्ट ढिलोसम्म चल्ने भयो। अनि यहाँ चाहिँ सुमानीजी, उहाँ चाहिँ चेयरपर्सन, यो मैले चाहिँ अब अहिले आधिकारिक रूपमा संस्थामा हुन मिल्दैन, ऊ चाहिँ चेयरपर्सन हो, ऊ त्यहाँ सुमानीजी।
ओके,
अनि I have a lot of wonderful friend, यहाँ पनि यहाँ बचपनकै साथीहरू हुनुहुन्छ है। अनि यहाँनिर सारिकाजी पनि आउनु भएको छ, सारिकाजी से समथिङ। अनि दिदीले भनिसक्नुभयो से समथिङ। अनि रोजीजी आउनु भएको छ। I have seen a lot of struggle about the दिदीको पनि सानैदेखि मैले देखेको छु, म पनि कलेज पढ्दादेखिको।
आज एकदम संयोगले हामीलाई इन्दिराजी, हाम्रो अहिलेको सम्माननीय उपसभामुखजी हुनुहुन्छ, उहाँको जन्मदिनको कार्यक्रममा उपस्थित हुने अवसर मिल्यो। सर्वप्रथम त उहाँलाई अघि नै मैले बधाई दिइसकेँ जन्मदिनको
54 वर्ष पुग्यो।
54 वर्षको उहाँलाई शुभकामना हामीले दिइसक्यौँ। उहाँले जुन काम गर्नुभएको छ त्यो काममा अझै सफलता मिलोस्, अझ धेरैभन्दा धेरै बालबालिकाहरूको आमा बन्न उहाँ सफल हुनुहोस्। र उहाँले अब अहिले एउटा सामाजिक क्षेत्रमा यो सफलता धेरैलाई सहयोग गर्नुभएको छ। अहिले राजनीतिक क्षेत्रमा पनि उहाँ एउटा जिम्मेवारीमा हुनुहुन्छ। त्यो जिम्मेवारी उहाँको अझै आगामी दिनहरूमा उहाँले त्यो जिम्मेवारीलाई राम्रोसँग वहन गरेर नेपालको एउटा राजनीतिक जुन अवस्था छ त्यसलाई चाहिँ अझ राम्रो निकास दिन उहाँ सफल हुनुहोस् भन्ने मेरो शुभकामना मैले अघि पनि दिएँ र फेरि पनि दिन चाहन्छु।
ह्याप्पी बर्थडे ल, ह्याप्पी बर्थडे दिदी।
के एउटा मेसेज तपाईँलाई भन्न मन लाग्छ?
सबैको आमा मेरो चाहिँ प्यारो दिज्यू इन्दिरा दिज्यूको आज जन्मदिन पर्न गएको छ। हामी सबैजना उहाँको शुभचिन्तकहरू आएर यसरी रमाइलो सेलिब्रेसन भइराखेको छ। जन्मदिनको धेरै धेरै शुभकामना दिदी। हजुरको जोस जागर हामीमा दिनदिनै सरोस् र हामीले पनि भविष्यमा केही काम राम्रो गर्न सकौँ। हरेक दिन हामी तपाईँबाट इन्सपायर भइराखेको छौँ।
Thank you.
मान्य उपसभामुखज्यूलाई यो जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो अत्यन्तै रमाइलो यस मानेमा कि साना साना नानी बाबुहरूको बिचमा यो बर्थडे मनाइएको छ। म पहिलोपटक यो बर्थडेमा आउने अवसर जुर्यो। म त्यसका निम्ति मान्य सभामुखज्यूलाई धन्यवाद, उपसभामुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। र यी नानी बाबुहरूको भविष्य उहाँको कर्ममा जोडिएको छ। सधैँ यसरी नै यो प्रेरणा अरूलाई पनि प्रदान होस्। यी नानी बाबुहरूको भविष्यमा जुन उहाँले गरेको योगदान छ यो एकदमै महत्त्वपूर्ण र अतुलनीय छ। यो जोस जाँगर उहाँमा अझै थपिरहोस् र यसले अरूलाई पनि प्रेरणा दियोस् भन्न चाहन्छु।
Hey Anna, come here. Cake? Huh? चुप्पा मलाई चुप्पा। मलाई खै त? ए हेलो हेलो। ए हजुर, मलाई के खै? चुप्पा। फेरि भाग्यो ऊ त्यहाँ दिदीलाई बोलाऊ छिटो, भाग्यो दिदी। ए सुबानी दिदी ल ऊ यता दिदीलाई